यतिखेर हामीले पारिपट्टि देखिएको बस्ती यो कुमाई गाउँपालिकाको यो रानी गाउँ हात्तीपोखरी नजिकै यो कचडे भन्ने टोल हो। यहाँ देख्दै हुनुहुन्छ खाली बस्तीहरू। यहाँ अधिकांश नागरिकहरू यहाँ ठुलो मात्रामा तामाङ समुदाय बस्ने यी बस्ती तर पछिल्लो समय खाली हुँदै गएका छन्। यहाँका मेन समस्या भनेको खानेपानीको अभावले गर्दाखेरि यहाँका अधिकांश नागरिकहरू बसाइँ सर्नुपर्ने बाध्य भएका छन्। यी देखिएका ठाउँमा कुनै बेला 17 घर थिए, तर पछिल्लो समय यहाँका खानेपानीको समस्याले गर्दाखेरि अहिले 4 देखि 5 घर मात्रै सीमित घर बस्दै आएका छन्। मेन कुरा त यहाँको खानेपानी नै समस्या हो। यातायातको सञ्जाल त तमोर करिडोरले सजिलै कालोपत्रे भेटिसकेका छन्, तर बसाइँसराइ भने अझै पनि रोकिएका छैनन्। आउनुहोस्, म तपाईँहरूलाई यहाँका स्थानीय नागरिकहरूसँग पनि यहाँका विषयमा कुराकानी गर्नेछौँ। छोटो भिडियो खिचेका छौँ, कृपया हेरिदिनुहोला।
18 साले जितबहादुर तामाङ।
यो के ठाउँ यो?
यो कचडे। यो त भयो 2-3 वर्ष भयो त झापातिर।
के कारणले चाहिँ यो ठाउँबाट बसाइँ सर्छन्?
अब उनीहरू पैसा कमाए गए होइन, कोही छोराहरू अब नबस्ने यहाँ, त्यही हो।
यो ठाउँमा नबस्नुको कारण चाहिँ के होला?
अनि पानीको समस्या, खेतीपाती भएन भन्ने सुक्खा ठाउँ भयो भएर होइन?
हजुर, भर्खर मकै छर्दै छरेर भर्खर यो त्यति हुँदैछ, कोही ठाउँ यस्तो भएछ, धान चौरा निक्ल्यो।
अहिले यो बाटो आएको छ नि, यो बाटोले चाहिँ कतिको तपाईँहरूलाई सुविधा दिएको छ?
बाटोमा त हामीलाई राम्रै छ हजुर।
पहिला कस्तो थियो, अहिले कस्तो भयो?
अहिले राम्रो छ यो।
पहिला कस्तो समस्या थियो?
ए पहिला त नुन बोकेर धरानदेखि बोकेर खाइन्थ्यो, हिँडिन्थ्यो। अब ताप्लेजुङ, तेह्रथुम, सङ्क्रान्ति पुगिन्थ्यो।
यो पहिला बाटो नहुँदा चाहिँ यहाँ कति घर बस्नुहुन्थ्यो यो ठाउँमा?
यहाँ एक घर, अनि मेरो घर दुई घर, माथितिर तिन घर, तल चार घर, पाँच घर।
अहिले कति घर हुनुहुन्छ?
अहिले दुई घर मात्रै।
बाटो आएपछि चाहिँ बाँकी बसाइसरी गए?
हजुर।
हुनुहुन्छ तपाईँहरू?
हामी यता माथिबाट आउँछ पानी, लोरिपा खोलाबाट नाला ल्याएको छौँ, यहाँ आउँछ घरमै अनि खान्छौँ।
पानीको समस्याको लागि त
पानी छैन।
उहाँले बोल्नुहुन्छ अहिले, उहाँले।
खाने पानी नै छैन हो साथी पुता।
कहाँदेखि लिएर खाँदै हुनुहुन्छ?
ओ काकाले ओ माछा घरबाट ल्यायो, कान्छीकोबाट, डरेमबाट।
सिधा साथी भन्छ कि दलुवान तामाङ। अब यो रानी गाउँ हो, घर चाहिँ अब यो गाउँ चाहिँ हात्तीपोखरी हो। खरको समस्या त्यतिखेर, अहिले पनि समस्या नै छ नि त होइन, तर त्यतिखेर खरको छाना थियो। अब घर भनेको अलि पुरानै हो। पुरानोमा अब म यसो बारबेर गरेर बसेको थिएँ पहिला। अनि त्यहाँबाट भनौँ त्यो यसो छानाहरू फ्याँक्यौँ र पुरानै गाह्रोमा यसो लाएर अनि लाएर अनि लु गाविसले दिन्छ अरे पैसा भन्दाखेरि अनि उहाँबाट आयो। अनि आएपछि उहाँहरूले के भन्यो भने होइन मैले भने अब गरिब मान्छे म च्यादर लाउँदिनँ भने एक साल छोडेँ मैले आएको बचत। अब आर्थिकले पुग्दैन, बचतले छोडेँ। अनि बचतले छोडेर फेरि अर्को सालमा अनि भतिजाहरूले भन्यो, तल माथि लहिनबहादुर भतिजाले भने, अनि उनीहरूले होइन छोड्नु हुँदैन काका, यो समस्या छोड्नु हुँदैन, अब आएको बचत फेरि दिँदैनन् भनेर अनि दिनुभयो।
कति?